रहेछ नि त।
यस्तो छ बाटो, अघि देखाउनु भनेको त यस्तो छ बाटो साथीभाइहरू।
बिस्तारै।
ल हेर्नुहोस् है, यस्तो ऊ त दुलोबाट छिर्नुपर्छ हामी, त्यो दुलोबाट ठ्याक्क छिर्नुपर्छ।
दुईवटा गाडी जाने कि एउटा वान वे?
टु वे हो यो, टु वे हो, तर अब ठाउँ ठाउँमा यस्तो भ्यागुताको भुँडी जस्तो, तिमीहरूको भुँडी जस्तो
टु वे।
यस्तो नेपालमा पनि यस्तै गर्नुपर्ने क्या।
छ, त्यहाँ पर्खिने।
यसो गरेको भए बाटो दिने, तर एउटाबाट आएपछि दिँदै दिँदैन होला नि।
यो हाम्रो बाटो, ताकि हामी एयरबिएनबीबाट चाहिँ अब फेरि टाउनतिर जाँदैछौँ। मेरो सबभन्दा पहिला चाहिँ ऊ किन्नुपर्ने छ मेमोरी कार्ड, 500 जिबीको किन्ने हो मैले आज भेटेँ भने चाहिँ। अब भेट्छ भेट्दैन हेरौँ।
हजारकै किनौँ न,
भेट्छ
If we are lucky will get
हजारको होइन, 1 टेराबाइट भन्छ।
हजारको पायो भने किनौँ न।
terabyte. त्यही हजार चाहिँ टेराबाइट हो क्या भाइले, हजार भनेको चाहिँ 1 टेराबाइट हो क्या।
ए त्यहाँ छ नि त मेरो, हिजो मैले नदेखेको
हो, एक टेरा टेरा हो त्यो किन्नु।
टेराबाइट, 1000 गिग्सको चाहिँ 1 टेरा हुन्छ क्या।
त्यो टेरा त आउनु मलाई थाहा थिएन।
सो हेरौँ, अब हामी जाँदैछौँ, we will try होइन, भेट्छ भेट्दैन
अनि त्यो हजार 500बाट हजार
टेराबाइट।
ठुलै किन्नु अब।
किन्ने हो। यस्तो छ बाटो, यो त ठुलो हो, अघि तलको गल्छीमा छिरेको भन्दा अलिकति ठुलो हो यो चाहिँ।
अब म सानोतिनो स्टपहरू गर्दै लान्छु,
ल
फोटोसोटो खिच्ने, के के गर्ने।
यस्तो छ या
ओइ तेरो म अहिले भाउ फुचे
न फुचे पछाडि फर्केर हेर्दैछ, बसी पुच्छर ठोकेको अहिले सम्झिने होला नि, यसो उफ्रेको थियो।
ल पुच्छर भन्दा भन्दै अनि त्यत्तिकै अगाडि हेर्दै बस्छ। अनि घरहरू त्यही हो, हिजो हामीले याद नगरेको क्या।
घरहरू, घरहरू
अब हामी टक्क यहाँ स्टप गरिन्छ, यहाँ स्टप गरेपछि यहाँ फोटोसोटो खिच्ने, डुल्ने अनि जाने टाउन। अन्त त्यहाँदेखि डाइरेक्ट टिकट एक बजेको टिकट छ होइन, यो जिरो पोइन्ट होइन,
ए होला जिरो पोइन्ट भनेको त भाइ, मेरो मैले भनेको लिङ्कन यहीँ देखाउने
अलिक राम्रो भयो हिजोको भन्दा है।
दामी भयो नि यतिको त नि।
समुद्र यो अगाडि समुद्र छोयो। अब के हो नाम चाहिँ अलि थाहा भएन होइन, बिच हाउस हो
पोइन्ट के अरे त्यसको नाम?
पेनेन्टेन्स पेनेन्टेन्स पेनेन्टेन्स
यो। हजुर,
पेनेन्डेन्ट पोइन्ट,
ए पेनेन्टेनिस
पेनेन डेनिसमा
पेनेन्डेन्ट पोइन्ट अरे।
आइपुग्यो अहिले चाहिँ है।
होइन, अहिले होइन, भरे जाने।
ए आइ भरे जाने, ह्याट तिमीहरू कन्फ्युज कुरा गर्दै छौ। यो कुन हो भनेको के उसले
म त यो कार पार्क होइन, यो कार पार्क देखेर आएको, उताबाट रहेछ एन्ट्री।
अगाडि जाउँदा अलिक भित्र उताबाट पस्नुपर्छ, उता घुमौँ न, उता आउँ हराउनु के अरे ऊ हुँदैन क्या, किन कन्फ्युज हुनु हुँदैन यस्तोमा आएर पछाडि गाडी आउला के होला होइन।
उतैबाट जानु पर्ने।
सो ढोकढाकले बिन्दास भएर चाहिँ दिनुपर्छ क्या यो सबै एरियाको घरहरू।
यहाँ त फ्री पार्किङ हो जस्तो छ त।
नो फुचे, नो फुचे, ओइ
ओए त्यसलाई एक
फुच्चे किन भुकेको खासमा किन भुकेको कारण के हो?
ओइ
ल पछाडिबाट केही भन्ने हो पछाडिबाट, ल भनौँ त।
मान्छे देखेर
Say something
केही भन्ने
no.
guys, say something, come on.
केही नभन्ने।
बोले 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 बोले
ह्याप्पी होलिडे भन्नु न मम्मी।
Not only happy holiday.
आज हामी चाहिँ डुल्नुमा आज भिजिट गर्नेको फर्स्ट सेकेन्ड डेको फर्स्ट
हलिडे हामी आज सेकेन्ड डे
हामी एउटा के बिचमा जान लागेको,
हिँड्दैछौँ। अब भाइले अब कहाँ कहाँ लानुहुन्छ?
आज स्विमिङ खेल्ने,
पेनेन्टेनिस
ए त्यतै जाने हो।
टाउन जाने, मेमोरी किन्ने, अनि द मिराक जाने, त्यही हो
रमाइलो गर्ने,
ल मिराक आज होइन,
हाम्रो प्लान।
थिएटर जाने।
मिना भोलि
भोलि मिना, भोलि भोलि भोलि।
भोलि ड्रामामा चाहिँ जाने, ए त्यता चाहिँ जाने को अनि को।
हिजो त्यत्रो भन्यो
ल बाई।
आज
भनौँ भन्नुको दुःख। ल यता हाम्रो छोरा चाहिँ ड्राइभर हो,
आज मिनाक जाने भन्नुभएको छ।
मिनाक आज भोलि क्यासल भन्ने।
क्यासल भन्नुभएको थियो।
ल यता म छु है, हेर्नु होला है त।
होइन, आज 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 टाढा जाने, भोलि उता जाने भनेको।
अनि त मिनाक चाहिँ टाढो छ हो।
यो चाहिँ बिचहरू हो, बिचहरू होइन,
ए अँ मिनाक चाहिँ साँच्ची अँ उल्टो चाहिँ भयो।
त्यही त मलाई झन् चाहिँ।
बिच यतापट्टि। अब यतातिर चाहिँ गाडी पार्किङहरू के के होइन।
क्यासल चाहिँ भोलि नजिक यही छ, मिनाक चाहिँ आज जाने भन्नु।
त्यो चाहिँ हो, मैले बिर्सेँ।
ऊ माथि घरहरू मजाको छ नि,
लाइट त फुच्चे
सबै डिमेन्सिया लागे जस्तो छ सबैलाई।
मजाको छ।
अनि सिधै गए भयो नि त, अनि यहाँ किन अनि रोक्नु, भरे आएर खेल्दा हुँदैन?
यहाँ छ त।
होइन, हेर्ने हेर्ने डुल्ने अनि 1 बजे हो अनि स्टप it है फुच्चे,
भरे आएर खेल्ने नै नि त नि।
हामी अहिले चाहिँ यो बिचको नाम के हो?
तँलाई म फेरि डुल्न डुल्ने भन्छ, डुल्ने डुल्ने
एनी वान नोज? यो चाहिँ कार पार्क हो। बिचको नाम एकछिनमा, यो ठाउँको नाम अहिले एकछिनमा हामी देखाउने नै छौँ।
त्यो छोडिदिउँ, त्यसो ब्याग चाहिँ बोक्नु, ब्याग ब्याग ब्याग।
सो हेर्दै गर्नु होला है त।
ए घाम पनि लागेको छैन,
ब्याग मैले बोकेको छु, मेरो ब्यागमा छ हौ। त्यो कहाँ कहाँको त भरे टाउको हलल हुन्छ, अनि त्यही
घाम पनि लागेको छैन।
यस्तो छ,
भएर बोकेको ब्याग पुग्यो।
के
यस्तो छ।
यतापट्टि चाहिँ लेक रहेछ यो चाहिँ।
मैले
यो लेक रहेछ, ठुलै छ यो लेक पनि। यता चाहिँ लेक छ होइन। अब डाँडा डाँडामा चाहिँ घर रहेछ। यसरी अब हामी ए हाँसहरू रहेछ यहाँ, हाँसहरू पुरा खेल्दै रहेछन्। ए यो लेकमा चाहिँ बोटिङ सोटिङ गर्छ कि गर्दैन थाहा भएन, बोटिङ पनि गर्छ होला सायद कहिलेकाहीँ। यी हाँसहरू पुरा खेल्दैछ यहाँ। फेरि यहाँ थाहा छ, इन्फर्मेसन तल छ क्या। ए राजा हाँसहरू यहाँ रहेछ। कतिलो कति ओ अनुमे लक्ष्य अब ओला घुमिँदैछ।
टोक्छ उता
हेलो,
म गाडी उता राखेर आउँछु, उता राखेर आउँछु, यहाँ एक घन्टाको मात्रै रहेछ।
Okay okay.
अलि एक घन्टामा होला।
डाँडा डाँडामा चाहिँ घर छ। हामी ऊ माथिबाट आएको, हामी माथिबाट आएको। यस्तो हुँदै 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 हामी यसरी यसरी यसको पछाडि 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 हुँदै त्यहाँबाट ओह्रालो झरेको हामी। मैले राङधाममा हाउमा झगडा पनि गाने लु नि मैले बसी हाउमा झगडा पनि।
देउता हो।
अँ ल तिमीले गरेउ न होइन झगडा। ज्ञानी रहेछ। एकछिन पर्ख, यहाँ इन्फर्मेसन हेर्छौँ पहिला। आऊ हँ
ऊ यहाँ छ हौ तल तल
उहाँ आऊ न यहाँ। राजहाँस रहेछ ऊ पर, रानीले खिच्दैछन्। अब राजा चाहिँ यता छु, राजा हाँस यिनीहरू चाहिँ।
रानी चाहिँ पर
अब फेरि के अरे के भन्छ राजकुमारीहरू चाहिँ छेउछेउमा गार्ड कोतर गार्ड जस्तो हिँडिरहेका छन्। ए हेर,
गाछ भने
ए यो चाहिँ स्वान पुल रहेछ यो होइन। स्वान पुल रहेछ। अब अरू खास केही लेखेको छैन होइन। Fishing angling prohibited on the nature reserve होइन
राजा
भनेको छ। Without a license permit by order Swan Pool beach होइन। So you cannot fishing without license, you guys need to aware of that होइन। यो चाहिँ यस्तो रहेछ इन्फर्मेसनहरू होइन। इन्फर्मेसनहरू चाहिँ यहाँ यसरी दिएको छ। अब
हामीले फन
लाग्यो घरि के घरि के।
ल heading back to beach होइन।
उनी गएको छ भूमि
यतातिर
अघि पछि नै दो पन्नली फोटो खिच्यौँ गर्नु राममाथि दो।
गल्फ खेल्ने ठाउँ रहेछ, सानो मोडल होइन।
अनि लुवा त हाम बोमो बोमो दिउँ,
यो यहाँ एक नम्बरबाट सुरु गर्ने, एक नम्बरबाट सुरु गरेर 2 3 4 5 हुँदै 16 त्यहाँ छ।
यो लुवा धेर दिउँ लहरलाई
16मा आएर चाहिँ मेरो विचारमा 16मा आएर फिनिसिङ हुने होला यो जस्तो देखेँ मैले।
Before you go and enjoy the beach. Point O point उहाँ रहेछ नि, पोइन्ट एन्ड डिस्प्ले।
पेड हो, have you paid and displayed भनेको चाहिँ कार पार्क होइन को चाहिँ पैसा तिरेर डिस्प्ले गऱ्यौ भनेको, टिकट गाडी राख्यौ भनेको क्या। स्वान पुल रहेछ यो यताको चाहिँ होइन। अब उता चाहिँ के हो कुन थाहा भएन, अब जान्छु हेर्छु होइन, लेखेको छ कि छैन मलाई अलिक थाहा भएन यो ठाउँको नाम।
कहाँ
गाडी दुईपट्टिबाट आउँछ फेरि, हेरौँ एकछिन एकछिन यता पनि आउँछ क्या,
यताबाट
ओ यसरी आउँछ क्या। ऊ त्यहाँ लेखेको छ, के लेखेको छ एकछिन पर्ख म पढ्छु। यहाँ लेखेको छ बिच एन्ड नेचर रिजर्भ भनेको छ। अब सन पुलै होला यो, more than just a beach भनेको छ है। यसरी चाहिँ सन पुल रहेछ।
ए गरेर तल खाल्टोभित्र लडेर अर्को प्रब्लम आउनुलाई
ए यस्तो रहेछ, ऊ नाङ्गिएर पस्न थालिसक्यो गोरेनीहरू। ए यस्तो त्यस्तो चिसो छैन क्या त्यसको मतलब।
डरले डरले
ए यतातिर चिया कफी खाने के के गर्ने होइन, बस्ने। ए सर मान्छेहरू पस्न थालिसक्यो पुलमा, यसरी यो पस्न थालिसक्यो। त्यहाँ चाहिँ छ्यामा छोरीले पुरा फोटोग्राफ गर्दैछन्। माथिको भ्यू यस्तो दामी छ डाँडा। अब यता चाहिँ बिच हो यो।
मान्छे चाहिँ बिहानै आउँदो रहेछ। अहिले कति बज्यो भने अहिले चाहिँ 10 बजेर 17 मिनट गयो। अहिले 10 बजी नै मान्छेहरू पसिसकेको हुँदो रहेछ यता बिचतिर। ऊ परतिर चाहिँ बोटमा मान्छेहरू हिँडिरहेछन्। ऊ पर पर ए बोटमा मान्छेहरू पुरा छन् होइन। बोटिङ पनि बिहानै हुँदो रहेछ। यहाँ खेलिरहेका छन् दुईजना होइन। अब यति छ यहाँको भ्यूहरू, हेर्दै गर्नु होला है त साथीहरू। हामी उतो बाटो भएर आएको यसरी, त्यसको पछाडि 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 हुँदै यसरी यसरी बाटो चाहिँ यो जङ्गलको माथिल्लोपट्टिबाट छ ठ्याक्कै यसरी त्यो घरको माथिल्लोपट्टिबाट हुँदै पछाडिपट्टि बाटो ऊ त्यो माथि बाटो चाहिँ हामी लगभग लगभग उतापट्टि बसेको छौँ। अनि त्यहाँबाट आएको यो ठाउँमा आइपुग्नु चाहिँ 7-8 मिनट जस्तो मात्र लाग्छ हाम्रो बसेको ठाउँबाट। यस्तो छ अहिलेको वेदर खासै सन्तोषजनक चाहिँ छैन, तर हिजोको भन्दा चाहिँ धेरै राम्रो छ। हिजोको भन्दा अति नै उत्तम भन्नुपर्छ। यस्तो छ है त साथीभाइहरू, हेर्दै गर्नु होला। राम्रो छ। कर्नवल चाहिँ आउनुपर्ने ठाउँ हो र टाढो पर्छ। क्याम्बरलीबाट आएको हामी, क्याम्बरलीबाट चाहिँ 5 घन्टा लाग्दो रहेछ, 6 घन्टा जति नै लाग्यो हामीलाई चाहिँ। कारण बिसाउँदै आउनु पर्ने भयो। मेरो अलिकति ब्याक इन्जुरीले गर्दाखेरि बिसाउँदै आउँदाखेरि टाइम लाग्यो हामीलाई।